अझै पनि नेपालबाट घर जग्गा धितो बन्दकी राखेर अलिअलि भएको सम्पत्ति पनि बेचेर जसरी भए पनि अमेरिका जान्छु, इलिगल बस्छु, दुई चार पैसा कमाएर घर फर्किन्छु भन्नेहरूको लागि यो भिडियो। अमेरिकाको प्रेसिडेन्ट डोनाल्ड ट्रम्प भएको दिनदेखि जति पनि इलिगल बसेका विदेशीहरू छन्, इमिग्रेन्टहरू, उनीहरू सबको जिना हराम भएको छ। बाटोमा हिँडिरहेको छ भने बाटोबाटै उठाउने, सुपर मार्केटभित्र छ भने सुपर मार्केटभित्रैबाट उठाएर गाडीमा हाल्ने अनि भोलिपल्ट डिपोर्ट गरिदिने। तर आज यस्तो घटना घट्यो कि कसैले पनि यहाँसम्म चाहिँ गर्छ होला भनेर सोचेको थिएन। बिच बाटोमा एसयुभी गाडी रोकेर चाहिँ जब आइस एजेन्टहरूले चाहिँ ढोका खोल्न भनेर भन्यो, तब ड्राइभरले चाहिँ गाडी गुडाएर चाहिँ भाग्न खोजेपछि त्यहाँ भएको एकजना आइस एजेन्टले चाहिँ तिनचोटि गोली हान्दाखेरि त्यो ड्राइभरको मृत्यु भएको छ।
Video shows ICE agents approaching an SUV stopped across the middle of the road in a residential neighborhood. Agents demand the driver open the door, and as the SUV begins to pull forward, an officer standing in front of the vehicle pulls his weapon and immediately fires three shots at close range. The SUV then moves forward and crashes.
र ड्राइभर रेनी गुडी नाम गरेको महिला मिनियापोलिसमा धेरै वर्षदेखि बस्दै आएको मिनियापोलिसको बासिन्दा भनेर भनेका छन्। र यो घटनाले चाहिँ अमेरिका मात्र नभइकन अमेरिकाभन्दा बाहिरको देशहरूमा पनि यस्तो अराजक र एकदम अमानवीय व्यवहारले चाहिँ अहिले आइस एजेन्ट, फेडरल एजेन्ट र होमल्यान्ड सेक्युरिटीसम्म प्रश्न उठेको छ। र अमेरिकाको सबै स्टेटहरूमा अहिले आइस विरुद्ध प्रोटेस्ट पनि त्यहाँका मानिसहरूले गरेका छन्। भने मिनियापोलिसको मेयरले चाहिँ भिक्टिमको परिवारलाई एकदमै दुःखद व्यक्त गर्दै ट्रम्प गभर्मेन्ट र फेडरल आइस एजेन्टलाई चाहिँ मेरो क्षेत्रमा यस्तो अमानवीय व्यवहार गर्ने मलाई यस्तो सेक्युरिटी मलाई चाहिँदैन, सेक्युरिटीले त सेक्युरिटी दिने हो, तर उल्टै मान्छेको यहाँनिर ज्यान गएको छ भन्दै ट्रम्प गभर्मेन्टलाई आफ्नो सेना लगेर चाहिँ यहाँबाट गइहाल भनेर उसले एकदमै स्ट्रङ स्टेटमेन्ट दिएका छन्।
This was an agent recklessly using power that resulted in somebody dying.